नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउन कंग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, असन्तुष्ट पक्षलाई समेत सहमतिमा ल्याउन सुझाव। राष्ट्रिय समस्या समाधान हुने गरी संशोधन प्रस्ताव ल्याउन नयाँ शक्ति र संघीय समाजवादी फोरमको माग, बेवास्ता गरिए मुलुक थप अस्थिरतातर्फ जाने चेतावनी। सेयर बजारमा अप्रत्याशित उतार चढाव, लगातार घटेर दुई पटक सर्किट लागेको नेप्से करिब 41 अङ्कले बढ्यो। पूर्वी अलेप्पोका दुईवटा क्षेत्र पुनः नियन्त्रणमा आएको सिरियाली सेनाको दावी, करिब 3 लाख मानिस घेराबन्दीमा परेको अनुमान। र महिला एसिया कप क्रिकेटको दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित, अहिलेसम्मकै कम योगफल बनाउँदै नेपाल 23 रनमै समेटियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ कंग्रेस बैठक सम्बन्धी प्रसङ्गबाट। प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसले संविधान संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको हो। बैठकमा कंग्रेसकै कतिपय नेताहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत समर्थनमा संविधान संशोधन गर्नुपर्ने अडान राखेका थिए। कंग्रेस पदाधिकारी बैठकले राजनीतिक गतिरोध अन्त्य र स्थानीय निकायको चुनावका लागि संविधान संशोधन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। कंग्रेसले मधेसी मोर्चासँग सहमति गरेर अविलम्ब संविधान संशोधन विधेयक संसदमा दर्ता गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। बैठकमा 5 नम्बर प्रदेश अहिले कुनै पनि हालतमा टुक्र्याउन नहुने धारणा अधिकांश नेताले राखेका थिए। निधिले 5 नम्बर प्रदेशमा रहेका पहाडी जिल्लालाई छुट्याएर परासी बर्दियासम्म एउटा प्रदेश बनाउनु पर्ने र सीमाङ्कनमा देखिएको बाँकी विवाद सङ्घीय आयोग बनाएर त्यसको प्रतिवेदन अनुसार अघि बढ्ने जानकारी गराए।
प्रतिवेदनहरूको पनि छलफल अध्ययन गर्ने र त्यस्तै सरकारवालाहरूसँग पनि छलफल गरेर प्रतिवेदन दिने। यस्तो दुईटा महत्त्वपूर्ण टिओआर दिएर एउटा सङ्घीय आयोग गठन गर्ने, ताकि त्यसले अरू सबै विषयहरूलाई, देशको सीमाङ्कन सम्बन्धी विषयहरूलाई त्यसले एउटा समाधान दिन सकोस्।
नेता निधिले राष्ट्रिय सभामा प्रतिनिधित्वका लागि प्रत्येक प्रदेशबाट 3 देखि 5 जना तोक्ने र त्यसपछि प्रदेशको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने लगायतका विषयमा संविधान संशोधन हुन लागेको धारणा पनि राखे। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनबारे संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग परामर्श गरेका छन्। सरकारको संशोधन प्रस्तावमा असहमति जनाउँदै आएका अध्यक्ष यादवसँग दाहालले संशोधनमा गठबन्धनले राखेका असहमति हटाउने विषयमा छलफल गरेका हुन्। आज बिहान बालुवाटारमा भएको छलफलमा संघीय गठबन्धनका संयोजक समेत रहेका यादवले 10 प्रदेश हुने गरी संशोधन मस्यौदा ल्याउन आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले संशोधनमा सहयोग गरी निर्वाचनमा जाने अवस्था निर्माण गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संविधान संशोधनपछि पनि मधेसी मोर्चा निर्वाचनमा सहभागी नहुने देखिएपछि सत्तारूढ दलले निर्वाचनमा जाने शर्त अघि सारेको हो। यस्तै प्रधानमन्त्री दाहालले कंग्रेस नेता कृष्ण सिटौलासँग पनि छलफल गरेका छन्। बिहान भएको छलफलमा सिटौलाले मधेस केन्द्रित दललाई सहमतिमा लिएर मात्रै संविधान संशोधन प्रक्रिया अगाडि बढाउन सुझाव दिएका थिए। नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमले राष्ट्रिय समस्या समाधान हुने गरी संविधान संशोधन गर्न माग गरेका छन्। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै जनताले स्वीकार्ने र कार्यान्वयन हुने गरी संविधान संशोधन प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। विज्ञप्तिमा संशोधनमा राष्ट्रिय पहिचानको मान्यता, अधिकार सहितको संघीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका विषय समावेश गर्न माग गरिएको छ।
साथै राज्यका सबै अङ्गमा समानुपातिक समावेशीकरण, बहुभाषिक नीति, स्वायत्तता तथा स्वशासन, सङ्घीय न्यायपालिका, प्रादेशिक क्षेत्राधिकारभित्र स्थानीय तह र विशेष संरचना रहने व्यवस्था पनि संशोधनमा समेटिनुपर्ने उनीहरूको भनाइ छ। संयुक्त विज्ञप्तिमा आन्दोलनका माग सम्बोधन नगरी संविधान संशोधन गरिए त्यसले शान्ति, स्थिरता र विकासको सट्टा मुलुकलाई थप द्वन्द्व, अन्यल र अस्थिरतातर्फ धकेल्ने पनि उल्लेख गरिएको छ। कानुन मन्त्री अजय शङ्कर नायकले एमाले र मधेसी मोर्चा दुवैलाई मान्य हुने गरी मात्रै संविधान संशोधनको प्रस्ताव दर्ता हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री नायकले मोर्चा चुनावमा आउने ग्यारेन्टी नभएसम्म संशोधनको कुनै अर्थ नरहेको बताउँदै एमालेलाई पनि सहमतिमा आउन आग्रह गरे। प्रमुख राजनैतिक दलहरू बीचको संवाद, सहमति र सहकार्यबाट नै संविधान कार्यान्वयन, चुनाव र संविधान संशोधन सम्भव हुने उनको भनाइ थियो।
राष्ट्रले एउटा निकास पाउँदैन भने संशोधन के का लागि? हैन, राष्ट्रले एउटा निकास पाउनुपर्छ र राष्ट्रमा अहिले अस्थिरता कायम गर्नु छ, देशलाई निर्वाचनमा लैजानुपर्छ र निर्वाचनका लागि यी जटिलताहरू हामी संशोधन दर्ता गराए र चुनावमा भाग लिनेहरू सब फेरि आन्दोलनतिर गयो भने त्यसको अर्थ के रह्यो संशोधन?
मन्त्री नायकले राजनीतिक विकृति हटाउनका लागि थोरै भए पनि थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने धारणा व्यक्त गरे। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका।
अब बाँकी खबर। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी मोर्चाको विरोधका कारण संविधान संशोधन प्रस्ताव दर्ता हुन नसकेको भनेर सरकारले झुटो प्रचार गरेको बताएका छन्। आज कपिलवस्तुको तौली हवामा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष महतोले सत्ता साझेदार दलभित्रकै सभासदको विरोधका कारण सरकारले संशोधन अघि बढाउन नसकेको दोष मोर्चालाई लगाएको बताएका हुन्। सरकारले अझै संशोधन प्रस्तावको औपचारिक जानकारी नदिएको भन्दै महतोले संसदमा दर्ता भएपछि मात्रै पक्ष विपक्षमा रहने विषय टुङ्गिने जानकारी दिए।
आफ्नै पार्टीभित्र सहमति छैन, मधेसी मोर्चाको सहमति भएन, त्यसैले प्रस्ताव दर्ता गरेन। यस्तो पनि हो। यो वाहियात कुरा हो, यो बहानाबाजी हो, यो बहानाबाजी हुँदैन, यस्तो बहानाबाजी चल्दैन। त्यसैले अहिले सरकारले समाधान हुने गरी यो मधेसी जनजातिका समस्या कसरी समाधान हुन्छ, त्यसलाई अधिकतम कसरी समाधान गर्न सकिन्छ, अधिकतम प्रयास गर्नलाई प्रस्ताव ल्याउने हो संसदमा। प्रस्ताव आइसकेपछि संसदमा त्यहाँ संशोधनको टाइम हुन्छ। फेरि हामीलाई नै चित्त नबुझेको कुरा संशोधन गरौँला नि त, राखौँला नि त यहाँ त।
अध्यक्ष महतोले संविधान संशोधन बिना मुलुकमा कुनै किसिमको चुनाव हुन नसक्ने पनि दोहोर्याए। एक दुई दिनभित्रै संविधान संशोधन प्रस्ताव दर्ता नभए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी पनि महतोले दिएका छन्। शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको प्राविधिक कठिनाइका कारण पीडितले गरेका निवेदन उप कारबाही अगाडि नबढेको बताएकी छन्। पाँच थरको फिदिममा आयोजित कार्यक्रममा मन्त्री यादवले गत जेठ असार महिनामा स्थानीय शान्ति समिति मार्फत सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा 57,000 निवेदन परेकोमा आयोगले गति लिन नसक्दा ती निवेदनको छानबिन हुन नसकेको बताएकी हुन्। उनले द्वन्द्वका समयमा अभिभावक गुमाएका बालबालिकालाई राज्यले 18 वर्षसम्म मात्रै छात्रवृत्ति दिँदै आएकोमा त्यो पर्याप्त नभएकाले 25 वर्षसम्म उपलब्ध गराउने नीति ल्याउन लागेको जानकारी पनि दिइन्। शान्ति तथा पुनर्निर्माण मन्त्रालय मार्फत निर्माण भइरहेका पूर्वाधार पर्याप्त बजेट नहुँदा समस्या आएको पनि उनले जानकारी दिइन्। स्थानीय विकास मन्त्री हितराज पाण्डेले अव्यवस्थित सहरीकरणले जोखिम बढाएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले सहरी विकास सम्बन्धी नयाँ रणनीति, मूल्य मान्यता तथा मौलिक संस्कृतिको आधारमा व्यवस्थित सहर निर्माण गर्न आवश्यक रहेको बताए।
व्यवहारिक रूपमा, विज्ञ, सैद्धान्तिक रूपमा र राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थितिको आएर यो जो रणनीति बन्दैछ, जो हाम्रो लागि, हाम्रा सहरहरूको लागि, नेपालमा अहिले विकसित हुँदै गरेको विषयवस्तुलाई यो महत्त्वपूर्ण रहन सकोस्।
रणनीति अध्ययनकर्ता विमल गदालले रणनीतिको प्रभावकारी कार्यान्वयनले मात्र व्यवस्थित सहर निर्माण हुन सक्ने बताए। व्यवस्थित सहरीकरण सम्बन्धमा तयार पारिएको नयाँ रणनीतिलाई छलफल गरी आवश्यक परिमार्जन सहित कार्यान्वयनमा लाने तयारी भइरहेको स्थानीय विकास मन्त्रालयले जनाएको छ। भूकम्प, आगलागी जस्ता विपत्ति न्यूनीकरणमा अव्यवस्थित सहरीकरणले चुनौती थपिरहेका बेला स्थानीय विकास मन्त्रालय नयाँ रणनीति बनाउने अभियानमा जुटेको हो। राष्ट्रिय मानव अधिकार आयोगले अनसन बसिरहेका चिकित्सक गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति प्रकाशित गर्दै चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै 15 दिनदेखि अनसनमा बसेका केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको भन्दै जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको हो। केसीको स्वास्थ्य उपचार जीवनको अधिकारसँग जोडिएकाले जीवन रक्षाप्रति संवेदनशील हुन आयोगले सम्बन्धित सबै पक्षको ध्यानाकर्षण समेत गराएको हो। आयोगले सरकारलाई वार्ता र संवादबाट समस्याको समाधान खोज्न र यस प्रकारको घटनालाई पुनरावृत्ति हुन नदिन पनि ध्यानाकर्षण गरेको छ। केसीको स्वास्थ्य अवस्था निरन्तरको अनसन, सम्झौता र कार्यान्वयनमा देखिएको ढिलासुस्तीमा समेत आयोगले चासो देखाएको छ। केसीको अनसनबारे नियमित अनुगमन गरिरहेको भन्दै आयोगले स्वास्थ्य मन्त्रालयलाई समेत पत्राचार गरेर जीवन रक्षा र मागका सम्बन्धमा ध्यानाकर्षण गराएको जनाएको छ। आयोगले सरकारी अस्पतालका भवन र उपचारका लागि चाहिने उपकरण जीर्ण बन्दै गएको भन्दै त्यसमा सुधार गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। सेयर बजारमा आज अप्रत्याशित उतार चढाव आएको छ। लगातार घटेर दुई पटक सर्किट लागेको नेप्से झण्डै 41 अङ्कले बढेर बजार बन्द भयो। 64 अङ्कले घटेको बजार सम्हालिँदै करिब 41 अङ्कले बढेर 1510 अङ्कमा पुगेको हो। कारोबार सुरु भएको एक घण्टाभित्रै सेयर बजार उच्च अङ्कले घटेकाले दुई पटक सर्किट ब्रेकर लागेको थियो। 15 मिनेट सर्किट ब्रेकर लागेर खुलेको बजार 15 मिनेटमै थप 1% घटेपछि नेप्सेमा दोस्रो सर्किट ब्रेकर लागेको थियो। दुई पटक सर्किट ब्रेकर लाग्दा नेप्से परिसूचक 60 अङ्कले घटेर 1409 अङ्कमा झरेको थियो। दोस्रो सर्किट ब्रेकर पछि सुरुमा केही घटेर बढ्न थालेको नेप्से परिसूचक बजार बन्द हुँदासम्म 40.68 अङ्कले बढेर 1510.16 अङ्कमा पुग्यो। सोमबार 124 कम्पनीका 1 अर्ब 9 करोड रुपियाँ बराबरका सेयर कारोबार हुँदा सबैभन्दा बढी एभरेस्ट ब्याङ्कको 16 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपालका लागि जापानी राजदूत मासासी ओगावा बीच भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा उद्योग क्षेत्रमा जापानी लगानी, प्रविधि र सिप विस्तार गर्ने विषयमा छलफल भएको थियो। भेटमा राजदूत ओगावाले दुई देशबीच 60 वर्षदेखि कूटनीतिक सम्बन्ध रहेको स्मरण गर्दै नेपालमा औद्योगिक विकास गर्न आवश्यक सहयोगका लागि जापान तयार रहेको बताए। एमाले अध्यक्ष ओलीले नेपाल र जापान बीचको सम्बन्ध विशिष्ट र मित्रवत रहेको भन्दै नेपालको विकासमा जापानी सहयोगको अपेक्षा रहेको बताएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। सिरियाली सेनाले विद्रोही नियन्त्रित पूर्वी अलेप्पोका दुईवटा इलाका कब्जा गरेको छ। सेनाले जबल बद्र र हानानोमा क्षेत्र पुनः नियन्त्रणमा लिएको हो। करिब 5 वर्षअघि विद्रोहीले नियन्त्रणमा लिएको ती क्षेत्र फिर्ता लिने क्रममा भएको भिडन्तमा सयौं सर्वसाधारणले सो क्षेत्र छाडेका छन्। विद्रोही नियन्त्रणमा रहेका अन्य पूर्वी इलाकामाथि पनि नियन्त्रण कायम गर्ने प्रयास भइरहेको सेनाले जनाएको छ।
13 दिनदेखि सिरियाली सेनाले पूर्वी अलेप्पोलाई घेराबन्दीमा पार्दा 2.75 लाख मानिस फसेको अनुमान छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सेनाको पछिल्लो हमलामा 27 बालबालिका सहित 200 भन्दा बढी सर्वसाधारणको ज्यान गएको र सो क्षेत्रमा खाद्यान्न तथा औषधिको अभाव रहेको बताएको छ। गृहयुद्ध अघि सिरियाको व्यापारिक तथा औद्योगिक केन्द्रको रूपमा रहेको अलेप्पो सहर अहिले ध्वस्त छ। अलेप्पोको पश्चिमी भाग सरकारको नियन्त्रणमा रहँदा पूर्वी भाग विद्रोहीले वर्चस्व जमाएको छ। पश्चिम युगान्डामा मचिएको हिंसामा 55 जनाको मृत्यु भएको छ। प्रहरी र राजाका समर्थक लडाकु बीच भएको हिंसामा अरू थुप्रै घाइते भएका छन्। हिंसाका लागि राजा चार्ल्स वेस्ले मुम्बेरेलाई जिम्मेवार ठानिएको छ। उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। सुरक्षाकर्मीले राजा मुम्बरेको महलमा छापा मारी उनलाई नियन्त्रणमा लिएका हुन्, तर उनले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका छन्। लडाकु समूह युगान्डाबाट अलग हुनुपर्ने भन्दै हिंसा मचाइरहेको त्यहाँको सरकारले जनाएको छ। केही समयदेखि एउटा समूहले युगान्डामा डेमोक्रेटिक रिपब्लिकन अफ कङ्गोको सीमामा नयाँ राज्य बनाउने उद्देश्यले हिंसा मचाइरहेको बताइएको छ। आगामी वर्षको राष्ट्रपति निर्वाचनका लागि फ्रान्समा पूर्व प्रधानमन्त्री फ्रान्सवा फियो मध्य दक्षिणपन्थीका तर्फबाट उम्मेद्वार चुनिएका छन्। उनले आगामी अप्रेलमा हुने राष्ट्रपतीय चुनावमा कट्टर दक्षिणपन्थी उम्मेद्वार मारी ल पेन र अर्का एकजना समाजवादी उम्मेद्वारको सामना गर्नुपर्नेछ। पार्टीभित्र भएको निर्वाचनमा पूर्व प्रधानमन्त्री एलां जुपेलाई पराजित गरी फ्रान्सवाले राष्ट्रपतिको उम्मेद्वार पक्का गरेका हुन्। फियोले 67% मत पाएका थिए। हार स्वीकार गरेका जुपेले निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उम्मेद्वार चयन भएपछि फियोले आफूले थप निष्पक्ष समाज बनाउन चाहेको प्रतिक्रिया दिए। 62 वर्षीय फियोले नाटकीय आर्थिक सुधारको प्रस्ताव गरेका छन्। उनले 5 लाख सरकारी जागिर कटौती गर्ने, निवृत्त हुने उमेर बढाउने र सम्पत्ति कर हटाउने लगायत योजना अघि सारेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउन कंग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, असन्तुष्ट पक्षलाई समेत सहमतिमा ल्याउन सुझाव। राष्ट्रिय समस्या समाधान हुने गरी संशोधन प्रस्ताव ल्याउन नयाँ शक्ति र संघीय समाजवादी फोरमको माग, बेवास्ता गरिए मुलुक थप अस्थिरतातर्फ जाने चेतावनी। सेयर बजारमा अप्रत्याशित उतार चढाव, लगातार घटेर दुई पटक सर्किट लागेको नेप्से करिब 41 अङ्कले बढ्यो। पूर्वी अलेप्पोका दुईवटा क्षेत्र पुनः नियन्त्रणमा आएको सिरियाली सेनाको दावी, करिब 3 लाख मानिस घेराबन्दीमा परेको अनुमान। र महिला एसिया कप क्रिकेटको दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित, अहिलेसम्मकै कम योगफल बनाउँदै नेपाल 23 रनमै समेटियो। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।